Hello everyone, welcome back to the channel. अहिले चाहिँ हामीले पढ्न लागेको टपिक छ रोटेसनल डाइनामिक्स। रोटेसनल डाइनामिक्सको हामीले डिपली पढ्छौँ सबै टपिक। फर्स्टमा इन्ट्रोडक्सन हेर्छौँ, त्यसपछि equation of angular motion, translational motion, rotational motion के हो, त्यसको फरक, ट्रान्सलेसनल मोसन र रोटेसनल मोसनहरूमा चाहिँ इक्वेसनहरू फरक हुन्छ त्यो हेर्छौँ। मोमेन्ट अफ इनर्सियाको के हो, moment of inertia of uniform rod अनि एक्सिसको थ्रुमा र यो मिडमा भएकोमा torque and angular acceleration tau equal to I alpha भन्ने कपल के हो त्यो कुरा बुझ्छौँ। Work and power in rotational motion पढ्छौँ, एङ्गुलर मोमेन्टम पढ्छौँ, principle of conservation of angular momentum पढ्छौँ र हामीले kinetic energy of rolling body र एक्सेलरेसन अफ रोलिङ बडी पढेर चाहिँ लेसन एन्ड गरेर यसको क्वेसनहरू गर्छौँ है त। सो फर्स्टमा रहेको छ let's start rotational dynamics. इन्ट्रोडक्सनमा चाहिँ रोटेसनल डाइनामिक्स भनेको के हो भन्नुपर्दाखेरि एउटा मेकानिक्सको एउटा भाग हो, क्लासिकल मेकानिक्सको एउटा ब्रान्च हो, जसमा चाहिँ के पढ्छौँ त भन्दाखेरि motion and behaviour of objects that rotates. कुनै बडी रोटेट गरिरहेछ भने त्यसको बारेमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि त्यसको प्रपर्टिजहरू चाहिँ हामीले रोटेसनल डाइनामिक्समा हेर्छौँ। रोटेसनल डाइनामिक्स भनेको चाहिँ यो हो है त। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि रोटेसनल डाइनामिक्समा हाम्रो इन्ट्रोडक्सनमा कुनै पनि बडी चाहिँ रोटेट गरिरहेछ, त्यसले चाहिँ रोटेसनल मोसन गरिरहेछ भने त्यसको प्रपर्टिजहरू पढ्छौँ यसमा रोटेसनल डाइनामिक्समा। त्योभन्दा अरू थोक इन्ट्रोडक्सनमा यहाँनिर बुझ्नु परेन है त। रोटेसनल डाइनामिक्समा एउटा बुझ, एउटा टर्म छ रिजिड बडी भनेको। रिजिड बडी भनेको चाहिँ रिजिड भनेको कस्तो त भन्दाखेरि त्यसलाई डिफर्म गर्न नसक्ने, लाइक can not deform भन्ने कुरा बुझौँ। हामीसँग रहेको भित्तालाई चाहिँ हामीले तान्दाखेरि, धकाल्दाखेरि, धकालिन, तान्दाखेरि तान्न सक्दैनौँ, त्यो भित्ता वाल छ नि, त्यो कुरालाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि त्यस्तोलाई हामीले रिजिड बडी भन्छौँ, can not deform भनेर भन्छौँ। It's shape, यस्तोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि रिजिड बडी भन्छौँ। यति चाहिँ हामीले बेसमा बुझौँ है त। अब equation of angular momentum, angular motion भनेर भन्छौँ। यो भने चाहिँ हामीले पहिल्यैदेखि पढ्दै आएको छौँ। हामीले उतापट्टि के पढ्थ्यौँ पहिला, V equal to U plus AT भनेर पढ्थ्यौँ, अनि S equal to UT plus half AT square भनेर पढ्थ्यौँ। अर्को V square equal to U square plus 2AS भनेर चाहिँ हामीले केमा पढेको थियौँ, लिनियरमा पढेको थियौँ इक्वेसन अफ मोसन भनेर। हो, त्यही इक्वेसन अफ मोसन लिनियरमा भयो, त्यो चाहिँ लिनियरली चेन्ज भएको, यसरी ल यो यहाँ थियो यहाँ गयो, लिनियरली चेन्ज भएको। यसमा चाहिँ रोटेसनल यसरी घुम्दै घुम्दै गयो, एङ्गुलर कुनै एङ्गुलर बनाएर गयो, कुनै रोटेसनल बनाएर गयो, घुमेर गयो। त्यो बेला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रोटेसनल मोसनको पढ्छौँ। अब यो इक्वेसन अफ एङ्गुलर मोसनभन्दा अगाडि चाहिँ मैले यहाँ ट्रान्सलेसनल मोसन भर्सेस रोटेसनल मोसनको पेज पढाउँछु। यो पेज पढेपछि तपाईँहरूको धेरै नै कन्सेप्ट चाहिँ के हुन्छ त भन्दाखेरि क्लियर चाहिँ हुन्छ है। र यो पढ्दाखेरि translational motion versus rotational motion पढ्दाखेरि हामीले उतापट्टि के भनेर पढ्थ्यौँ त भन्दाखेरि डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भनेर पढ्थ्यौँ, डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भनेर पढ्थ्यौँ। डिस्प्लेसमेन्ट डी भनेर केमा पढ्थ्यौँ, ट्रान्सलेसनल मोसनमा पढ्थ्यौँ भने रोटेसनलमा चाहिँ हाम्रो यहाँनिर के हुन्छ त भन्दाखेरि एङ्गुलर डिस्प्लेसमेन्ट भन्ने हुन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट भन्ने हुन्छ। यसलाई चाहिँ हामीले केले गर्छौँ त भन्दाखेरि थिटामा चाहिँ मेजर गर्छौँ, रेडियनमा मेजर गर्छौँ। एङ्गुलर डिस्प्लेसमेन्टले थिटाले डिनोट गर्छौँ। यतापट्टि हामीले के भन्थ्यौँ, भेलोसिटी भनेर भन्थ्यौँ, भीले डिनोट गर्थ्यौँ भने यतापट्टि एङ्गुलर भेलोसिटी हुन्छ, के हुन्छ, एङ्गुलर भेलोसिटी हुन्छ। यसलाई हामीले केले डिनोट गर्छौँ त भन्दाखेरि ओमेगाले। हामीले उतापट्टि भिनटलाई भी वानले अथवा भिनटले डिनोट गर्थ्यौँ इनिसियल भेलोसिटीलाई भने यतापट्टि ओमेगा नटले गर्छौँ। त्यसरी चाहिँ हामीले गर्छौँ। भेलोसिटीलाई भीले गर्थ्यौँ, इनिसियल भेलोसिटीलाई भी नटले गर्थ्यौँ भने एकछिनमा भेलोसिटीलाई भीले गर्थ्यौँ, इनिसियल भेलोसिटीलाई भी नटले गर्थ्यौँ भने यतापट्टि एङ्गुलर भेलोसिटीलाई ओमेगाले गर्छौँ र इनिसियल भेलोसिटीलाई ओमेगा नटले गर्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। यतापट्टि हामीले के गर्थ्यौँ, एक्सलेरेसन भनेर लेख्थ्यौँ, एक्सलेरेसन ए भनेर लेख्थ्यौँ भने यतापट्टि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एङ्गुलर एक्सलेरेसन हुन्छ। के हुन्छ, एङ्गुलर एक्सलेरेसन हुन्छ। एङ्गुलर एक्सलेरेसनलाई हामीले केले डिनोट गर्छौँ, अल्फाले डिनोट गर्थ्यौँ। यतापट्टि हामीले के पढ्थ्यौँ, फोर्स पढ्थ्यौँ भने यतापट्टि हामीले के पढ्छौँ, टर्क पढ्छौँ। हेरौँ है त, हाम्रो यहाँनिर चाहिने सबै थोक भयो। एस भनेको यो डी नै भइहाल्यो, हामीले एस र डी भनेर डी, यो एस भनेको चाहिँ डिस्टेन्स हो, यसलाई हामीले डीले अथवा एसले डिनोट गर्छौँ। यु पनि भयो, ए पनि भयो। टाइमलाई चाहिँ दुई ठाउँमा नै टाइम नै हुन्छ, टाइम रेट चाहिँ सेम हुन्छ। यतापट्टि फोर्स भयो, यतापट्टि टर्क भयो। यता लिनियर मोमेन्टम भनेर पढ्थ्यौँ अथवा मोमेन्टम भनेर पढ्थ्यौँ, यतापट्टि एङ्गुलर मोमेन्टम भनेर पढ्छौँ। के भन्छौँ, एङ्गुलर मोमेन्टम भनेर पढ्छौँ होइन। यतापट्टि हामीले के पढ्थ्यौँ भन्दाखेरि मास भन्थ्यौँ। कुनै पनि बडीको चाहिँ फिजिकल चेन्ज गर्न यहाँ थियो एउटा कुनै बडी यहाँ थियो, यहाँबाट यहाँ सार्नलाई मास थियो भने रोटेसनल गर्नलाई चाहिँ गाह्रो मान्छ भने रोटेसनल गर्दाखेरि चाहिँ मासलाई चाहिँ उतापट्टि मास भन्थ्यौँ, त्यही कुरा चाहिँ यतापट्टि कुनै बडी रोटेट गर्न चाहिँ हामीले फोर्स लाउनुपर्छ, इनर्सिया हुन्छ, त्यसलाई चाहिँ हामीले केले डिनोट गर्छौँ, इनर्सियाले भन्छौँ। उतापट्टि मास थियो, यतापट्टि हाम्रो इनर्सिया हुन्छ। अब यसलाई नै ठ्याक्क यो कुरालाई नै यता लेखिदिने।
भी भनेको यता के छ? ओमेगा छ। यु भनेको इनिसियल भेलोसिटी। ओके, you भनेकोले डिनोट गर्थ्यौँ ल, भी नट भन्दा पनि युले डिनोट गर्थ्यौँ अथवा भी नटले डिनोट गर्थ्यौँ है त। सो you भनेको इनिसियल भेलोसिटी, त्यसलाई यतापट्टि केले गर्छौँ? ओमेगा नटले गर्छौँ, प्लस अल्फा टी भइहाल्यो। एस भनेको यतापट्टि केले गर्छौँ? थिटाले। यु भनेको के? Initial velocity omega naught t plus 1/2, यसलाई केले डिनोट गर्छौँ? अल्फा टी स्क्वायरले गर्छौँ। भी भनेको के हो? भी भनेको हाम्रो omega square equal to omega naught square plus two alpha एसले चाहिँ डिनोट, सरी, टु अल्फा थिटाले डिनोट गर्छौँ। यतापट्टि जे गर्थ्यौँ त्यसलाई नै हामीले यतापट्टि चाहिँ रोटेसनलको टर्ममा लेखिदिने हो। कहाँ छ त भन्दाखेरि यो कुरा मैले यो पेजमा पढाएर बुझाइसकेको छु। यो इक्वेसन अफ एङ्गुलर मोसनमा यति बुझे चाहिँ हुन्छ है त। अब मोमेन्ट अफ इनर्सिया भनेर भन्छौँ। अब यही मोमेन्ट अफ इनर्सिया भनेको नि हाम्रो इनर्सिया भयो। मोमेन्ट अफ इनर्सिया भनेर चाहिँ तिमीहरूले कसरी बुझ्न सक्छौ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ फर्मुला छ एउटा, I equal to MR square भन्छ। यो त हाम्रो म्याथमेटिकल टर्म भयो। अब यसलाई फर्स्टमा चाहिँ डेफिनेसन बुझ ल, मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ के हो भन्ने कुरा डेफिनेसन बुझ। ओके, हामीले कुनै पनि बडी, ल मानौँ एउटा बडी यहाँ थियो, यो बडीलाई यता चेन्ज गर्नलाई केले रोक्थ्यो? हाम्रो यसको मासले रोक्थ्यो नि त लिनियरली चेन्ज गराउनु हो। त्यही बडीलाई नि अब चाहिँ पहिला लिनियरमा के थियो, यो बडीलाई यहाँ लानलाई हामीलाई केले रोक्थ्यो? मासले रोक्थ्यो। अब चाहिँ त्यो बडीलाई हामीलाई रोटेट गर्नलाई केले रोक्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सियाले रोक्छ। सो फिजिकल डेफिनेसन के हुन्छ त भन्दाखेरि the inability of body to change its state, inability of the rotating body is said to be moment of inertia भनेर लेख्दा भयो। I equal to MR square formula हुन्छ। अब यसको एउटा सानो डेरिभेसन छ, सानो लास्ट नै सानो छ, I equal to MR square भन्ने कुरा नै हामीले निकाल्छौँ, त्यति नै हो ल है त। एउटा बडी यो एक्सिस भयो, यो एक्सिसबाट चाहिँ यो एक्सवाई एक्सिसबाट चाहिँ कुनै पनि बडी घुमिरहेछ है। ल यो एउटा इरेगुलर बडी छ भनेर भनौँ। ल यो छ, यसको M1 मास यहाँ डिस्ट्रिब्युट भएको छ, M2 मास यहाँ छ, यसको मास है, यसको एउटा बडी छ, एउटा इरेगुलर बडी छ, त्यसको मास कहाँ कहाँ कन्सन्ट्रेट भएको छ अरे, यो माथिल्लो भएको M1 यहाँ भएको छ, M2 यहाँ भएको छ, सरी M2 यहाँ भएको छ, M3 यहाँ भएको छ। र यो एक्सिसदेखि यहाँसम्म लेन्थ कति छ त अरूको, ल एक्सिसदेखि यहाँसम्म लेन्थ कति छ, यहाँनिर कति छ लेन्थ R1 छ, यहाँनिर लेन्थ कति छ R2 छ, र यहाँनिर लेन्थ कति छ R3 length छ भनेर भन्ने। हेर त M1 मास यो एक्सिसदेखि R1 डिस्टेन्समा रहेछ, M2 R2मा, र M3 कतिमा रहेछ R3मा रहेछ। अल ओभर यसको मास कति छ, यो रेगुलर बडीको अल ओभर मास कति छ M छ। अब यही कुरा नै भन्ने है त। सो के छ त भन्दाखेरि कन्सिडर अ रिजिड बडी, त्यो बडी जुन इरेगुलर बडी बनाएको छौँ यो चाहिँ रिजिड बडी हो। Rigid body at a distance मानौँ R1मा छ एउटा, अर्को R2मा छ, एउटा R3मा छ र अर्को चाहिँ RNमा छ भने RNसम्म छ भनेर बुझौँ भनेर भनौँ। About an axis with mass M1, M2, M3 dot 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 MN भएको मास छ रेस्पेक्टिभली भनेर लेखौँ है त। अब हामीले सट्टै यी कुरा नै गर्ने हो। अब मोमेन्ट अफ इनर्सिया भनेको यो सबै थोक जोड्छ, M1देखि R1को whole square plus M2 R2को whole square plus M3 R3को whole square plus dot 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 MN RNको whole स्क्वायरसम्म भनेर भन्छौँ है त। यहाँसम्म चाहिँ हाम्रो के भयो त भन्दाखेरि MN स्क्वायरसम्म चाहिँ छ, एनवटा बडी छ भनेर मान्यौँ। अब यही कुरालाई नै के गरिदिन्छ त समेसन एमआरको स्क्वायर कहाँदेखि आई चाहिँ वानदेखि कति नम्बरसम्म गएको छ एनसम्म गएको छ। सो यो भनेको I equal to MR square चाहिँ हाम्रो यहाँबाट आयो भनेर भन्नु पऱ्यो। अब यसको के सोधिन्छ त भन्दाखेरि डाइमेन्सनल फर्मुला सोधिन्छ। सो डाइमेन्सनल फर्मुला के हुन सक्ला मोमेन्ट अफ इनर्सियाको? मोमेन्ट अफ इनर्सियाको डाइमेन्सनल फर्मुला के हुन सक्ला? मास दिएको छ, मास एम भइहाल्यो। अब आर स्क्वायर भनेको लेन्थ स्क्वायर भएपछि एल स्क्वायर भयो। सो एमएल स्क्वायर टीको पावर जेरो चाहिँ के भयो डाइमेन्सनल फर्मुला भयो। एमसिक्यूतिर डाइमेन्सनल फर्मुला पनि सोध्न सक्छ। मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ कुनै पनि बडीको चाहिँ स्टेट रोटेटिङ गर्नलाई चाहिँ हामीलाई फोर्स लगाउनुपर्छ भने त्यो चेन्ज हुन नखोज्ने कुरालाई इनर्सिया भन्छ। मोमेन्ट अफ इनर्सिया चाहिँ रोटेसनमा आउँछ। उतापट्टि जे मास थियो नि त मेरो मासलाई सार्नलाई धकाल्नु पऱ्यो नि त, त्यसै गरी मलाई गुडाउनु छ भने मेरो मोमेन्ट अफ इनर्सियामा चेन्ज ल्याउनु पऱ्यो क्या, ठिक छ। मोमेन्ट अफ इनर्सिया भनेको यो भयो। ल अब चाहिँ हामीले यो कन्सेप्ट पढौँ, moment of inertia of a uniform rod. त्यसमा चाहिँ के छ त भन्दाखेरि about the axis which is perpendicular bisector of the rod. एउटा रड छ, रडको चाहिँ के गरेको छ भन्दाखेरि यो बिचमा भएको एक्सिसबाट चाहिँ घुमेको छ, एक्सवाई एक्सिसबाट चाहिँ एउटा रड, एउटा यो एक्सवाई एक्सिस भयो भने यसमा भएको यो रड चाहिँ यसरी राखेको छ सेन्टरमा र जुन चाहिँ के छ त भन्दाखेरि यो रडसँग चाहिँ हाम्रो केसँग छ, पर्पेन्डिकुलर छ भनेर भनेको छ। यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर भनेको छ। यसको टोटल लेन्थ कति छ हाम्रो? लेन्थ एल छ भनेपछि यो एक्सिसको बिचमा भनेपछि त यतापट्टि लेन्थ कति भयो? हाफ भयो। यो टोटल लेन्थ कति छ? यो टोटल लेन्थ एल छ र यहाँसम्म कति छ? यति कति छ? हाफ छ र यतापट्टि कति छ? हाफ छ। यो सानो मास हेर्छौँ अनि यसलाई हामीले के गर्छौँ त फर्स्टमा चाहिँ यो सानो पार्टको इन्टिग्रेसन मोमेन्ट अफ इनर्सिया निकाल्छौँ र यसको यहाँदेखि यहाँसम्म नै के गर्छौँ त भन्दाखेरि इन्टिग्रेसन गरिदिन्छौँ। यहाँदेखि यहाँसम्म इन्टिग्रेसन गरिदिन्छौँ। फर्स्टमा हामीले के गर्छौँ, यो सानो मासको चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। सो हामीले के लेखौँ त भन्दाखेरि कन्सिडर यो लेन्थमा चाहिँ यो रडमा भएको सानो प्रपर्टीलाई पढ्छौँ है हामीले। फर्स्टमा लेन्थ टोटल लेन्थ एल भयो, बिचबाट काटेको छ, सो यताको लेन्थ के भयो एल बाई टू, यताको लेन्थ के भयो एल बाई टू। यसमा भएको एउटा सानो भागलाई चाहिँ हामीले यसको चाहिँ प्रपर्टिज पढ्छौँ र इन्टिग्रेसन यो जोड्दाखेरि चाहिँ यसरी जोडिन्छ है भनेर देखाउँछौँ है त हामीले। Consider a small strip of length, small strip of length के हो, लेन्थ कति हो डिएक्स, मास कति छ, मास कति छ हेर, लेन्थ कति छ यो सानो पार्टको, यो सानो पार्टको लेन्थ डिएक्स छ, यति लेन्थ डिएक्स छ र मास कति छ डिएम छ है त। Of mass dm at a distance, यो सेन्टरबाट कति, एक्सिसबाट कति छ डिस्टेन्स, एक्स डिस्टेन्समा छ है त। At a x distance from axis, from x y axis of rotation भन्दा भयो, axis of rotation or center zero, यहाँ सेन्टर जेरो पनि छ, यो बिचको भागलाई चाहिँ हामी सेन्टर जेरो भनेर माने हुन्छौँ है त। So total mass per unit length कति भयो, यति रडको मास पर युनिट लेन्थ भनेको कसरी लेख्छौँ, मास पर युनिट लेन्थ है त। टोटल मास कति छ त्यो पुरै रडको, पुरै रडको ल, पुरै रडको छ हामीले मानौँ, यति पुरै रडको टोटल मास क्यापिटल एम छ भनेर मानौँ, यति सानोको डिएम भनेर मान्यौँ र सानो भएर चाहिँ सानो मास भएर चाहिँ डिएम भनेर भन्यौँ है त। टोटल मास कति छ एम छ। So total mass per unit length कति छ, मास एम भयो, लेन्थ कति छ टोटल लेन्थ एल छ है त। यति टोटल रडको भएपछि यति सानो रडको चाहिँ कति होला त है त, मास अफ स्ट्रिप, यो सानो भागलाई चाहिँ के भन्छ त भन्दाखेरि मैले यहाँनिर यो सेडेड गरेको भागलाई चाहिँ स्ट्रिप भन्छ। यसको मास कति हुन्छ होला, यसको मास कति छ हाम्रो एम बाई एल टोटलको भयो र यसको भाग कति छ, यसको लेन्थ कति छ डिएक्स चाहिँ छ। हेर त टोटल मासमा चाहिँ यसको लेन्थ डिएक्सले मल्टिप्लाई गरेपछि यसको के आउँछ, मास आउँछ। यो फर्मुला भयो युनिटरी मेथडबाट। अब मोमेन्ट अफ इनर्सिया है त, मोमेन्ट अफ इनर्सिया अफ यो सानोवाला भागको फर्मुला के हो, I equal to MR square हो है त। सो I equal to के भयो हाम्रो एमआर स्क्वायर भयो। मास कति छ यति छ, मास कति छ यो सानो भागको, सानो भागको मोमेन्ट अफ इनर्सिया ल, moment of inertia of strip भनेर लेखौँ, I equal to MR square हो नि त फर्मुला। मोमेन्ट अफ इनर्सियाको फर्मुला के हो, I equal to MR square भयो। अब एम त एम, यसको मास कति छ यति सानोको एमएल इन्टु डिएक्स छ र डिस्टेन्स कतिमा छ एक्सिस अफ रोटेसनदेखि एक्स डिस्टेन्समा छ यो सानो भाग, सो एक्स भयो है त। एमएल स्क्वायरको एम यति भयो, यति पार्ट एम भयो र डिस्टेन्स कति भयो यो एल स्क्वायर भयो है त। एल भनेको लेन्थ कति छ डिस्टेन्स एक्स छ। अब यसलाई सल्भ गर्छौँ है त। यसलाई सल्भ गर्दा के हुन्छ त भन्दाखेरि एम बाई एल डिएक्सको ए ओके यसलाई यति नै छ। अब इन्टिग्रेसन गरिदिउँ, एउटा पेज थपेँ ल मैले, एड पेज आफ्टर, ल चिलमा पढौँ ल। अब यसलाई के गरिदिउँ त भन्दाखेरि भाइ बहिनीहरू इन्टिग्रेसन गरिदिउँ, इन्टिग्रेटिङ गरिदिउँ है त। यो मोमेन्ट अफ इनर्सियालाई कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु पऱ्यो, लेन्थ यहाँदेखि एउटा साइडको लेन्थलाई पोजिटिभ मानिदिउँ, अर्को साइडको लेन्थलाई नेगेटिभ मानिदिउँ, यो साइडकोलाई पोजिटिभ मानिदिउँ, यताको साइडलाई नेगेटिभ मानिदिउँ। सो हामीले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु पऱ्यो, एल बाई टूदेखि माइनस एल बाई टूसम्म चाहिँ इन्टिग्रेट गर्नु पऱ्यो। हामीले के गरायो हो भन्दाखेरि यो सानो भागको प्रपर्टिज पढ्यौँ, त्यसपछि यसमा कतिवटा सानो यस्तो स्ट्रिप छ होला, यस्तो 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 सानो छ होला नि त। सो यो लेन्थ र यो लेन्थ यहाँदेखि यहाँसम्मको चाहिँ के गर्छौँ भन्दाखेरि इन्टिग्रेसन गर्छौँ। माइनस एल बाई टूदेखि एल बाई टूसम्मको इन्टिग्रेट गरेका छौँ है त। M by L dx into x square. अब यहाँबाट कन्सटेन्ट बाहिर निकालिदिउँ, हाम्रो के कन्सटेन्ट छ, एम बाई एल चाहिँ कन्सटेन्ट छ, माइनस एल बाई टू। अब एल बाई टू के बाँकी रह्यो भित्र, डिएक्स एक्स स्क्वायर डिएक्स बाँकी रह्यो। अब हामीलाई के थाहा छ फर्मुला, इन्टिग्रेसन गर्दाखेरि एनडिएक्स भयो भने यसको फर्मुला के हुन्छ त भन्दाखेरि एनको पावर वान, सरी एनको पावर एन प्लस वान, रुक ल, यहाँ एक्सको पावर एन छ भने एक्सको power n plus one divide by n plus one हुन्छ, यो फर्मुला इन्टिग्रेसनमा हुन्छ। एक्सको पावर एन डिएक्स छ भने चाहिँ यो एक्स यहाँ लेखिन्छ र यो पावरमा भएकोसँग चाहिँ वान जोडिन्छ, एक्सको पावर यति हुन्छ Divide by n plus 1 हुन्छ है त। सो यसलाई हामीले त्यसरी नै गर्छौँ। एम बाई एल कन्सट्यान्ट छ, बाहिर निक्लिहाल्यो, माइनस एल बाई टू छ, यतापट्टि एल बाई टू छ है। अब एक्स स्क्वायर डिएक्सको के हुन्छ, एन कति छ, टू छ ल। सो एक्सको ठाउँमा एक्सै लेखेँ, एनको ठाउँमा कति छ, टू छ हेर त, एनको ठाउँमा कति छ, टू छ, 2 plus 1 divide by n कति छ, टू छ, प्लस वान गर्दाखेरि यो कति हुन्छ त भन्दाखेरि एम बाई एल एक्सको पावर थ्री डिभाइड बाई थ्री हुन्छ। इन्टिग्रेसन कहाँदेखि कहाँसम्म, एल बाई टूदेखि माइनस एल बाई टूसम्म। इन्टिग्रेसन कसरी गर्छौँ, मानौँ एक्स छ भने यसलाई फोर थ्री इन्टिग्रेसन गर्दाखेरि फर्स्टमा एक्सको ठाउँमा फोर हालिन्छ, फोर अनि बिचमा माइनस लेखिन्छ र पछि चाहिँ एक्सको ठाउँमा थ्री राखिन्छ। फर्स्टमा यो एक्सको ठाउँमा यो माथिल्लोपट्टि भाग राखिदिने भ्यालु, बिचमा माइनस गरिदिने, त्यसपछि एक्सको ठाउँमा यो थ्रीको भ्यालु राखिदिने है त, फोर माइनस थ्री भयो। यो भनेको एम बाई एल। अब के भयो त भन्दाखेरि एक्सको ठाउँमा एल बाई टू राखिदिने, एल बाई टूको cube divide by three minus minus L by टूको cube divide by three गर्दा चाहिँ यसलाई सल्भ गरेर हेर एमएल स्क्वायर बाई के आउँछ त भन्दाखेरि टुवेल्भ आउँछ। यसलाई सल्भ गरेर एमएल स्क्वायर बाई टुवेल्भ आउँछ। सो एउटा रड जसको बिचमा चाहिँ के गरेको छ त भन्दाखेरि एउटा पर्पेन्डिकुलर रड जसमा चाहिँ अबाउट एक्सिस चाहिँ एउटा एक्सिस अफ रोटेसन चाहिँ बिचमा गरेको छ जुन चाहिँ पर्पेन्डिकुलर छ अबाउट the axis है। एउटा युनिफर्म रडको moment of inertia about the axis which is perpendicular to the bisector of the rod, रडको बिचमा भागमा चाहिँ पर्पेन्डिकुलर गरेको मोमेन्ट अफ इनर्सिया कति आउँदो रहेछ, एमएल स्क्वायर बाई टुवेल्भ आउँदो रहेछ भन्ने चाहिँ हामीले यसरी गऱ्यौँ। के गऱ्यौँ, सर्ट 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 सानो भाग लेख्यौँ, त्यसको मास निकाल्यौँ, मोमेन्ट अफ इनर्सिया निकाल्यौँ र माइनस एल बाई टूदेखि एल बाई टूसम्म चाहिँ के गरिदिउँ भन्दाखेरि जोडिदिउँ। यो सानो सानो भाग छ है यहाँ, र यसलाई नै इन्टिग्रेसन भनेको जोडिदिने काम भयो, ठिक छ। अब हामी गरौँ अबाउट एन एक्सिस थ्रु, एकछिन ल ब्राइटनेस बढायो किन रहेछ ल। About an axis through one end of the rod, एउटा रडको चाहिँ एउटापट्टि भागमा राखिदिएको चाहिँ भनेर सोधेको छ। अब यो बेलामा हामीले के गर्छौँ त भन्दाखेरि यसको टोटल मास कति छ, मास एम छ, टोटल लेन्थ कति छ, एल छ भनेर सम्झिन्छौँ र यसको मोमेन्ट अफ इनर्सिया I छ भनेर सम्झिन्छौँ। अब हामीले के लगाउँछौँ त भन्दाखेरि theorem of parallel axis, theorem of parallel एक्सिसले चाहिँ के भन्छ त भन्दाखेरि एउटा थेरम छ, थेरम अफ प्यारलल एक्सिस, यसले चाहिँ के भन्छ त भन्दाखेरि यसको मोमेन्ट अफ इनर्सिया, यो सिएम भनेको चाहिँ के हो त भन्दाखेरि सेन्टर अफ मास हो, यो बडीको चाहिँ यो रडको चाहिँ सेन्टर अफ मास कहाँ रहेछ, यहाँ रहेछ। थेरम अफ प्यारलल एक्सिसले चाहिँ के भन्छ त भन्दाखेरि यसको मोमेन्ट अफ, यो टोटल बडीको मोमेन्ट अफ इनर्सिया चाहिँ केले दिन्छ त भन्दाखेरि आइसिएम प्लस एमआर स्क्वायरले दिन्छ भनेर भन्छ है त। यो आइसिएम प्लस एमआर स्क्वायर भन्ने चाहिँ के भन्दाखेरि आइसिएम भनेको चाहिँ यो बिचमा भागमा चाहिँ मानव एउटा रड राख्यौँ भने यो सेन्टर अफ मासमा चाहिँ कति मोमेन्ट अफ इनर्सिया छ, यो रुक ल। थेरम अफ प्यारलल एक्सिसले के भन्यो भन्दाखेरि यो टोटलको मोमेन्ट अफ इनर्सिया चाहिँ के केले दिँदो रहेछ, यो बिचमा सेन्टर अफ मासमा भएको बडीको मोमेन्ट अफ इनर्सिया र एमआर स्क्वायरले दिँदो रहेछ। एम भनेको यसको टोटल मास र आर भनेको चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ, आर भन्छौँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई के भन्छौँ, आर भन्छौँ। टोटल लेन्थ कति छ, एल छ। सेन्टर अफ एक्सिसदेखि यो सेन्टर अफ माससम्म लेन्थ कति डिस्टेन्सलाई के भन्छौँ, आर भन्छौँ। अब यही कुरा नै लेखिदिने। अब हामीलाई के थाहा छ, सेन्टर अफ मासमा बिचमा राखेको छ, एउटा रडको बिचमा, युनिफर्म रडको बिचमा छ भने त्यो बेलामा मोमेन्ट अफ इनर्सिया कति हुन्छ, एमएल स्क्वायर बाई टुवेल्भ हुन्छ भनेर त हामीले निकालेका छौँ। हो भनेपछि सेन्टर अफ मासको बिचमा राखेको बेलामा एमएल स्क्वायर बाई टुवेल्भ हुन्छ भन्ने थाहा छ। सो आइसिएम भनेको थाहा छ हामीलाई, एमएल स्क्वायर बाई टुवेल्भ भन्ने थाहा छ, प्लस एमआर भनेको कति होला, हेर त यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति होला, हेर त आर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेपछि यो आर भनेको एल बाई टू भयो कि नै होला, एकचोटि हेर त। टोटल लेन्थ एल छ, सेन्टर अफ मास भनेको बिचमा पऱ्यो, यति भाग एल भएपछि यति हाफ भाग आर छ भने यो आर भनेको एल बाई टू भयो कि नै हेर त, आर भनेको यो एलको हाफ त छ नि, सो आर भनेको के भयो, एल बाई टू भनेर लेख्यौँ। सो आर भनेको छ एल बाई टू छ, एल बाई टू र स्क्वायर त स्क्वायर भयो। अब यसलाई सल्भ गर्दाखेरि ML square by 12 plus ML square by four solve गर्दाखेरि कति आउँछ होला त भन्दाखेरि तल टुवेल्भ आयो, ML square plus four three जा टुवेल्भ, थ्री एमएल स्क्वायर, यो भनेको कति आउँछ त भन्दाखेरि four ML square by 12 आउँछ। यो भनेको फोर वान जा फोर, फोर थ्री जा टुवेल्भ भनेपछि एमएल स्क्वायर बाई थ्री आउँदो रहेछ। यसमा चाहिँ मोमेन्ट अफ के बुझ्नु पऱ्यो भन्दाखेरि थेरम अफ प्यारलल एक्सिस बुझ्नु पऱ्यो, जसले के भन्छ टोटलको मोमेन्ट अफ इनर्सिया के दिन्छ, बिचमा भएको सेन्टर अफ मासमा भएको इनर्सिया र एमआर स्क्वायरले दिन्छ। आर भनेको यहाँदेखिको एक्सिसदेखि यसको सेन्टर अफ माससम्मको डिस्टेन्स भयो, आर भनेको एल बाई टू भयो, आइसिएम भनेको माथिबाट हामीले कति निकालेका छौँ, एमएल स्क्वायर बाई टुवेल्भ छ। बुकमा अब तिमीहरूको बुकमा धेरै नै दिया हुनसक्छ, बट हाम्रो सिलेबसमा moment of inertia of rod दुईवटा कन्डिसन मात्र, एउटा सेन्टरमा भएको कन्डिसनमा र अर्को चाहिँ once at the one end, एउटा रडको एउटा सेन्टरमा भएको कन्डिसन, अर्को चाहिँ रडको इन्डमा भएको कन्डिसन चाहिँ यो भयो, रडको इन्डमा भएको कन्डिसन यो भयो, सेन्टरमा भएको कन्डिसन यो भयो। यो दुईटाभन्दा बाहिरको क्वेसन सोध्दैन, ठिक छ। ल अब छ torque and angular acceleration for a rigid body भन्ने टपिक। ल यसलाई पढौँ है त। टर्क भने चाहिँ के हो त भन्दाखेरि टर्क भनेको चाहिँ हामीले फोर्स लगाउँथ्यौँ एउटा बडीलाई, यो बडीलाई यसको मासमा चेन्ज गर्नलाई हामीले फोर्स लगाउँथ्यौँ लिनियरमा। अब यो बडी के भयो, इनर्सियामालाई चाहिँ हामीले के गर्नु छ, यो बडीको इनर्सियालाई चाहिँ हामीले रोटेट गर्नु छ भने अब चाहिँ इनर्सियालाई लगाउने चाहिँ के भन्दाखेरि रोटेट गर्नलाई चाहिँ हामीले टर्क लगाउँछौँ। फोर्स लिनियरमा थियो भने यतापट्टि हाम्रो जिन्दगीमा के हुन्छ, मेन्टस अथवा हाम्रो लिनियर रोटेसनल जिन्दगीमा के हुन्छ, टर्क हुन्छ। टर्कलाई हामीले केले डिनोट गर्छौँ त भन्दाखेरि टाउले डिनोट गर्छौँ। टर्कलाई हामीले यसरी डिनोट गर्छौँ र टाउ र एङ्गुलर एक्सेलरेसन भनेको अल्फा है। यतापट्टि हाम्रो एक्सेलरेसन हुन्थ्यो ए भन्ने डिनोट गर्थ्यौँ, यतापट्टि हाम्रो अल्फा एङ्गुलर एक्सेलरेसन हुन्छ। अब टाउ र हामीलाई के को रिलेसन निकाल्नु छ, अल्फाको रिलेसन निकाल्नु छ, के चाहिँ हुँदो रहेछ भन्ने कुरा बुझौँ है त। अब हामीलाई के थाहा छ, टर्क भनेको चाहिँ फर्मुला सम्झौँ ल। यो टर्क भनेको टाउ भने चाहिँ फोर्स इन्टु are हुन्छ, यसमा चाहिँ एउटा रेडियस are थपिन्छ। आर भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो एउटा बडी एक्सिस अफ रोटेसनदेखि चाहिँ त्यो बडीमा भएको चाहिँ डिस्टेन्स हो भनेर सम्झ्यो ल। आर भनेको के हो त भन्दाखेरि हाम्रो डिस्टेन्स हो भनेर सम्झ्यो। टाउ भनेको के भयो, एफ इन्टु are भयो। अब हामीलाई के थाहा छ, एफ भनेको के थाहा छ, एम इन्टु ए भन्ने थाहा छ। सो टाउ भनेको के हो, एफ भनेको M into A into R भयो। सो टाउ भनेको के भयो, एमएआर भयो है। यहाँसम्म हामीलाई थाहा छ। अब हामीलाई एङ्गुलर एक्सेलरेसनको के थाहा छ, एङ्गुलर एक्सेलरेसन भनेको के थाहा छ, अल्फा थाहा छ। अल्फा भनेको के हो, एक्सेलरेसन भनेको के हो, rate of change of velocity हो नि त। त्यसै गरी एङ्गुलर एक्सेलरेसन भनेको यो लिनियरमा भयो। अब अल्फाको ए को ठाउँमा के भयो, यता एङ्गुलरमा अल्फा भयो। डिभी भनेको भी भनेको के थियो, यतापट्टि भीले डिनोट गर्थ्यौँ लिनियरमा भने यतापट्टि हामीले केले गर्छौँ, ओमेगाले गर्छौँ, डी ओमेगा बाई डिटी भयो। अब हामीलाई के थाहा छ, V equal to omega R भन्ने फर्मुला थाहा छ। तिमीलाई थाहा छैन भने पिरियोडिक मोसन अथवा एसएचएममा चाहिँ मैले भेलोसिटीको इक्वेसनमा V equal to omega R भन्ने इक्वेसन लिएर आएको छु, त्यो कुरा खोजेर हेर है त। लेक्चर छ, अपलोड भएको छ, च्यानलमा गएर हेर अथवा याद गर्दै V equal to omega R भनेर है त। ल ओमेगा भनेको के भयो, यहाँबाट भी बाई are भयो। यदि एक्जाम टाइममा पढिरहेको छौ भने यसरी पढ्ने होइन, टाइम लिएर मजाले पढिरहेको छौ भने त्यहाँ गएर V equal to omega R कहाँ रहेछ त भन्ने कुरा हेर ल। म्याक्सिमम कन्डिसनमा छ कि मिनिमम कन्डिसनमा छ भनेर हेर ल। V equal to omega R भएपछि यहाँबाट ओमेगा भनेको के हुन्छ, भी बाई are हुन्छ। यो आर चाहिँ यता क्रस मल्टिप्लाई गर्न जान्छ। सो ओमेगा भनेको के भयो, भी बाई are भयो। सो अल्फा भनेको के भयो, डी, ओमेगा भनेको के भयो, भी बाई are by के भयो, डिटी भयो। अब यसलाई हामीले कसरी गर्छौँ, वान बाई are बाहिर निक्ल्यो, डिभी बाई डिटी हुन्छ। अब यहाँबाट अल्फा भनेको one by R, dv by dt भनेको के हो भाइ बहिनीहरू, ए हो कि नै, ए भयो। सो एक्सेलरेसन भनेको के रहेछ, अल्फा इन्टु are रहेछ। हेर त, डिभी बाई डिटी भनेको के हो, हाम्रो एक्सेलरेसन हो। सो डिभी बाई डीको ठाउँमा के लेखेँ, एक्सेलरेसन लेखेँ। सो एक्सेलरेसन भनेको आर उता क्रस मल्टिप्लाई गर्नु गयो। सो एक्सेलरेसन भनेको के रहेछ, अल्फा इन्टु are रहेछ भन्ने कुरा बुझ्यौँ। अब हामीलाई के थाहा छ, फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई हेरौँ ल, कम्पेरिङ गरेर हेरौँ है के रहेछ भ्यालु भनेर। टाउ भनेको के रहेछ, एम इन्टु ए इन्टु के रहेछ, आर रहेछ। ए भनेको के रहेछ त भन्दाखेरि ए भनेको के रहेछ, एम इन्टु ए भनेको के रहेछ, अल्फा इन्टु are, अनि यो फर्मुलाकै आर रहेछ है त। सो यो भनेको के हुन्छ, M into alpha R square रहेछ। सो टाउ भनेको के आयो त भन्दाखेरि टाउ भनेको एमआर स्क्वायर इन्टु अल्फा आयो। अब हामीलाई के थाहा छ, I equal to MR square भन्ने थाहा छ हो किन, इनर्सियाको फर्मुला एमआर स्क्वायर भन्ने थाहा छ। So tau equal to I alpha भनेर चाहिँ यसरी भन्ने है त। So tau equal to I alpha हामीले कसरी भन्छौँ, यसरी भन्छौँ। यो फर्मुला पनि याद गर्ने। के गर्यौँ, अल्फा निकाल्यौँ, त्यसपछि alpha equal to one by RA निकाल्यौँ। एक्सेलरेसन भनेको के आयो, अल्फा इन्टु are आयो। हाम्रो यहाँ टाउ इक्वल टु एमएआर आयो। सो टाउ इक्वल टु एमएआरमा चाहिँ ए को भ्यालु राखिदिउँ। ए भनेको छ अल्फा इन्टु are छ, अल्फा इन्टु are अनि यो फर्मुलाको आरए भयो। सो एमएआरबाट ए को ठाउँमा अल्फा are replace गरिदिउँ। यहाँबाट टाउ इक्वल टु एम, अल्फाको ठाउँमा अल्फा नै छ, आर इन्टु are के भयो, आर स्क्वायर भयो। अब यो एमआर स्क्वायरलाई एक ठाउँमा लेखिदिउँ, एमआर स्क्वायरलाई एक ठाउँमा लेख्यौँ र अल्फालाई एक ठाउँमा छोडिदिउँ। र एमआर स्क्वायर भनेको के थाहा छ, इनर्सिया थाहा छ, I equal to MR square. So tau भनेको I alpha भन्ने कुरा छ। अब यसको यो भने कहीँनिर कहीँनिर देखाएको छौँ हामीले। हेर त, टाउ भनेको यो एङ्गुलर दुनियाँ भयो। अब हाम्रो उता नर्मल जिन्दगीमा, लिनियर जिन्दगीमा हामीले के भन्थ्यौँ, टाउ भनेको फोर्स भन्थ्यौँ। फोर्सलाई यतापट्टि टर्क भनिन्छ, उतापट्टि टर्क फोर्स भनिन्छ, उतापट्टि टर्क भनिन्छ। सो उतापट्टि इनर्सिया भनिन्थ्यो भने यतापट्टि हाम्रो के भन्थ्यो, मास भनिन्थ्यो। यतापट्टि अल्फा भनिन्थ्यो भने यतापट्टि एक्सेलरेसन भनिन्थ्यो। हेर त, A F equal to MA भन्नुसँग त भयो त बराबर, यो लिनियर जिन्दगीमा भयो।
अब एङ्गुलर जिन्दगीमा के हुन्छ? फोर्स भनेको टर्क, मास भनेको इनर्सिया, ए भनेको अल्फा भयो। So tau equal to I अल्फाको relation यसरी याद गर्दा पनि भयो। Tau equal to I alpha derivation सोध्यो भने चाहिँ यसरी गर्नु पर्यो। सकेसम्म यसमा डेरिभेसन सोध्दैन, तिमीहरूले कम्पेयर गर्ने टेक्निकले नै सम्झ्यो। F equal to MA, tau equal to I alpha भनेर सम्झ्यो। कहिलेकाहीँ सोधिहाल्यो भने त्यसरी पनि गर्नुपर्छ है त। ओके, अब बुझौँ हामीले कपल भन्नेलाई। कपल भने चाहिँ के हो त भन्दाखेरि हाम्रो उतापट्टि हामीले कुनै पनि चेन्ज गर्नलाई फोर्स अप्लाई गर्थ्यौँ। यहाँ कपल भने चाहिँ कस्तो त भन्दाखेरि मानौँ एउटा बोतलको बिर्कोबाट यसलाई बेस्ट इक्जाम्पल मानिन्छ है त। बोतलको बिर्को छ भने बोतलको बिर्को, बोतलै रहेनछ यहाँ, ल अब यो एउटा छ मसँग यहाँनिर लिप बाम, हेर त। यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यसलाई कपाल लगाएर खोल्छौँ, यतापट्टि पनि फोर्स लगाउँछौँ। हेर त, यसरी गर्दाखेरि खोलिन। हेर त, एक साइडमा मात्र मैले फोर्स लगाउँदा खोलिनँ। जब मैले एउटा फोर्सले यता तान्छु, हेर त, यसलाई मैले समातेँ, एउटा फोर्सले यता तान्छु, यसलाई एउटालाई यता तान्ने, एउटालाई उता धकाल्छु, तब चाहिँ यो खोलिन्छ। बोतलको बिर्को खोलेर हेर, ठ्याक्क कपाल भने डम्बुझ छ है त। यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा कुनै पनि हामीले बडीलाई चाहिँ, कुनै पनि बडीलाई यसमा चाहिँ कपाल चाहिँ कसरी बन्छ त भन्दाखेरि दुईवटा फोर्स हुन्छ, इक्वल फोर्स हुन्छ। यतापट्टि F1 force लगाउँछौँ र अर्को चाहिँ के गर्छौँ त भन्दाखेरि अपोजिट डिरेक्सनमा हुन्छ, यसमा F2 force लगाउँछौँ। यहाँ चाहिँ के हुन्छ, F1 equal to F2 हुन्छ, इक्वल फोर्स हुन्छ। कपाल बन्नलाई के चाहिन्छ? Equal force that act on opposite direction, that act on opposite direction. Opposite डिरेक्सनले चाहिँ के बनाउँछ भन्दाखेरि कपाल बनाउँछ। कपाल भन्ने चाहिँ त्यही भयो है। एउटा फोर्स, दुईवटा फोर्स हुन्छ। एउटा बोतलको बिर्को खोल्नलाई हामी के गर्छौँ, बोतलको बिर्को खोल्नलाई एउटा फोर्स यता F1 लगाउँछौँ, अर्को फोर्स F2 उता लगाउँछौँ। त्यो दुईवटा, एउटा फोर्स यता लगाएर अर्को फोर्स उता लगाएपछि बल्ल हुन्छ नि त बोतलको बिर्को। त्यही कुरा नै भयो, अपोजिट हुन्छ। र यो चाहिँ के हुन्छ त भन्दाखेरि प्यारलल हुन्छ, Parallel equal force that act on opposite direction. अनि यो चाहिँ के हुन्छ भन्दाखेरि प्यारलल हुन्छ एक आपसमा, तर के हुन्छ अपोजिट डिरेक्सनमा हुन्छ। हेर त, अपोजिट डिरेक्सनमा छ, एक आपसमा प्यारलल छ र इक्वल फोर्स हुन्छ। F1 र F2 चाहिँ के हुन्छ, बराबर हुन्छ। यसलाई हामीले भन्छौँ कपाल भनेर भन्छौँ। अब हामीले हेरौँ work done and power in rotational motion. अब हामीलाई टेक्निक थाहा भइसक्यो, हामीले टाउ इक्वल टु I अल्फामा F equal to एमएसँग compare गरेको छैन, यता पनि वर्क डन र पावरको इक्वेसन निकालिदिने, हामीलाई न्युमेरिकलहरूमा सोध्छ यो कुरा चाहिँ है त। वर्क डन भनेको हाम्रो नर्मल जिन्दगीमा के थियो? वर्क डन भनेको नर्मल जिन्दगीमा फोर्स इन्टु डिस्प्लेसमेन्ट थियो, हो कि नै? वर्क डन भनेको के थियो? फोर्स इन्टु डिस्प्लेसमेन्ट थियो नर्मल जिन्दगीमा, फोर्स इन्टु डिस्प्लेसमेन्ट थियो। यतापट्टि पनि त्यही गरिदिने, टाउ इन्टु डिस्प्लेसमेन्ट भनेको यतापट्टि उतापट्टि हामीले डिस्प्लेसमेन्ट भनिदियौँ भने यतापट्टि हाम्रो के हुन्छ, थिटा हुन्छ। मैले यहीँ पढाइसकेको छु, ल यहाँ छ है। ए यतापट्टि हामीले डिस्प्लेसमेन्ट डी भनिदियौँ भने यतापट्टि एङ्गुलर डिस्प्लेसमेन्ट थिटा भनेर इन्डिकेट गर्छौँ। सो हामीले त्यसको ठाउँमा थिटा भनेर लेख्छौँ, अरू त सेम नै भयो है। वर्क डन भनेको के भयो, टाउ इन्टु थिटा भयो। अब पावर भनेको के थियो हामीलाई, वर्क डन बाई टाइम थियो, हो कि नै? वर्क डन बाई टाइम थियो नर्मल जिन्दगीमा। पावर भनेको के थियो नर्मल जिन्दगीमा? वर्क डन बाई टाइम थियो। अब यतापट्टि वर्क डन भनेको के छ, वर्क डन पावर भनेको के भयो, वर्क डन बाई टाइम भयो। वर्क डन भनेको के छ, tau into theta divide by time भयो। यहाँबाट टाउ भनेको टाउ नै भयो। अब थिटा बाई टी भनेको के होला, हामीले डिस्टेन्स बाई टाइम भनेको के पढ्थ्यौँ, भेलोसिटी भनेर पढ्थ्यौँ नि, हेर त नर्मल जिन्दगीमा। अब यो थिटा बाई टी भने पनि एङ्गुलर जिन्दगी अथवा हाम्रो मेन्टल जिन्दगीमा त्यही त हो त। सो ओमेगा भनेको के भयो, थिटा बाई टाइम रेट भयो। सो टाउ ओमेगा हुन्छ। सो पावर भनेको के हुँदो रहेछ, टाउ इन्टु ओमेगा हुँदो रहेछ। एउटा यो इक्वेसन सम्झ्यौ, कम्पेयर गरेर ल। फोर्स वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट थियो लिनियरपट्टि, त्यही कुरा नै हाम्रो यतापट्टि फोर्स भनेको, सरी कहाँ ताने मैले, यता हेर त, वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट थियो, यतापट्टि वर्क डन भनेको फोर्स भनेको टर्क भयो, यतापट्टि डिस्प्लेसमेन्ट भनेको के भयो, टाउ भयो, एङ्गुलर डिस्प्लेसमेन्ट भयो। यहाँ पावर भनेको के थियो, वर्क डन बाई टाइम थियो, यतापट्टि के भयो, वर्क डन भनेको tau into theta divide by T भयो। टाउ इन्टु थिटा भनेको भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम थियो भने यतापट्टि थिटा बाई टी भनेको एङ्गुलर भेलोसिटी ओमेगा भयो। सो थिटा बाई टीको ठाउँमा के भयो, ओमेगा भयो। सो पावरको फर्मुला यो भयो। यति याद गरेपछि पावर, वर्क डन र कपलको कन्सेप्ट यही हो। अब पढ्छौँ हामी एङ्गुलर मोमेन्टमको कन्सेप्ट। ल मैले एङ्गुलर मोमेन्टम चाहिँ नेक्स्ट पार्टमा गर्ने निर्णय गरेँ। सो नेक्स्ट पार्ट हेर यसको एङ्गुलर मोमेन्टमहरू चाहिँ त्यहाँबाट कन्टिन्यू गर्छु। यहाँसम्म के छ, के के कुरा डाउट छ कमेन्ट गर। र if you like this video, video मन पर्यो बुझेको छ भने don't forget to subscribe the channel. र डिस्क्रिप्सनमा अनि कमेन्ट सेक्सनमा चाहिँ टाइम स्ट्याम्प अथवा हाम्रो के पनि छ, टाइम स्ट्याम्प त अब किन चाहिँ भिडियोको इन्डमा छौँ, टेलिग्रामको लिङ्क छ, त्यहाँ जोइन गरेर नोटको एक्सेस पाउन सक्छौ र आफ्नो एक्जामलाई बुस्टअप गर्न सक्छौ। Thank you, keep studying, keep loving, bye bye.